आइज, कुदु कुदु कुदु, कालो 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 कालो। कमिलाको गोलामा टेकेछु साथीहरू, झन्डै मारो हौ टोकेर। आयो, म एक्लै किन बोल्दैछ भन्दै हेरिरहेको। सानोमा कति पड्काउँथ्यौँ यसरी। मलाई खानु मन लाग्यो कि। अहिले फेरि चरक्कै घाम लागेर आयो, फेरि चप्पल पनि यस्तो भयो साथीहरू। परेँ। नामलाई यस्तो लामो बनाएको रहेछ कि अप्ठ्यारो भएर बोक्नु। यिनीहरूले चाहिँ यो झार कति मजाले खान्छ, झार चाहिँ दिनुपर्छ कि। ल। हेलो एभ्रिवान, नमस्ते, welcome back to my Puja Rai YouTube channel। साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि साथीहरू, आजको मौसम भन्नुपर्दा चाहिँ आज चाहिँ घाम त्यति धेरै चर्को पनि लागेको छैन, हल्का घाम चाहिँ अलिअलि तातो तातो जस्तो भएको अनुभव भइरहेको छ। अनि मैले चाहिँ भ्लग चाहिँ अहिले दिउँसो 3 बज्न आँट्यो, अब दिउँसो नै 2 बजी स्टार्ट गरेको छु साथीहरू। अनि आजको वेदर देख्न सक्नुहुनेछ, यस्तो छ हाम्रोतिरको चाहिँ मौसम चाहिँ यस्तो छ। पहाडहरू कस्तो राम्रो देखिरहेको छ माथि। यहाँ चाहिँ मेरो काली, काली आइज ल, चो आइज, कुदु कुदु कुदु, कालो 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 कालो। यो चाहिँ एकछिन बस्दैन काली। अनि मौसम यस्तो छ साथीहरू है, बादल पनि लागिरहेछ, ढुम्म ढुम्म छ, अनि घाम चाहिँ हल्का लागिरहेको छ। अनि अहिले चाहिँ साथीहरू म आएको छु यहाँनिर घाँस काट्नुको लागि बारीमा। देख्न सक्नुहुनेछ घाँसै घाँस छ अहिले चाहिँ, जता पनि घाँसै घाँस, यता हेऱ्यो घाँस, उता हेऱ्यो घाँस। अनि सो साथीहरू, सबैजनाले मेरो पूजा राई युट्युब च्यानललाई चाहिँ हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, नयाँ साथीहरू हुन्छ भने पनि सबैजनाले हेरेर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, गाउँघरमा बसेपछि यस्तै हो, मेरो चाहिँ भ्लगहरू अब गाउँघरको नै आउँछ। डेली भ्लग पनि गर्नुभन्दा पनि मैले डेली भ्लग चाहिँ गर्न पाएको छैन, कामले गर्दा, घरको कामहरूले गर्दा चाहिँ एक दिन छुटाउँदै एक दिन छुटाउँदै त्यस्तो गर्दै मैले चाहिँ भ्लगहरू बनाउँदै लगाइरहेको हुन्छु। साथीहरू, यस्तै हुन्छ अब गाउँघरमा बसिसकेपछि कामले चाहिँ कहिले पनि छर्दैन है, यसले चाहिँ तर्साउँछ मात्रै हौ। अनि आज अब अहिले चाहिँ म घाँस काट्न आएको छु बस्तुहरूको लागि। अनि सो साथीहरू, हाम्रो चाहिँ मकै देख्न सक्नुहुनेछ, यस्तो भयो यो साल चाहिँ मकै हाम्रो पानीले गर्दा सबै बिग्रेर यस्तो भएको छ, राम्रो फलेन, मसिनो बोट छ। अनि यता चाहिँ हाम्रो यो चाहिँ काकाहरूको चाहिँ पानीले त्यस्तो साह्रो असर गरेन। हाम्रो चाहिँ लास्टै मकैहरू चाहिँ मारिदिएको छ, यता यता झन् मकै नै छैन। अनि घाँस चाहिँ धेरै छ। म चाहिँ घाँस काट्न आएको। यो डोको चाहिँ फेरि साह्रै ठुलो लिएछु कि मैले, ठुलो डोको छ नि त, अनि गरौँ न गरौँ भयो। यहाँ चाहिँ फेरि मैले मेरो सामानहरू पनि लिएर आएको छु। यहाँ मेरो स्ट्यान्डहरू छ, भ्लग बनाउनु अब एक्लैले त अलिक गाह्रै हुन्छ नि त, अनि स्ट्यान्ड लिएर आएको छु। सो साथीहरू, म चाहिँ अब घाँस काट्छु। अनि साथीहरू, मेरो ठाउँ चाहिँ, म बसेको ठाउँ चाहिँ चुलाचुली इलाम पर्छ। हाम्रो चाहिँ चुलाचुली वडा नम्बर 3 हो। अनि साथीहरू, इलाम पर्छ जिल्ला चाहिँ हाम्रो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ म के देखाउँदैछु भन्दा चाहिँ हाम्रो चुलाचुली 3 को चाहिँ वडा नम्बर 3 को स्वास्थ्य चौकी चाहिँ यता मासतिर अलिक माथि, हाम्रोदेखि चाहिँ अलिक माथि छ, यता माथि। अनि अहिले चाहिँ त्यो स्वास्थ्य चौकी चाहिँ यता बन्दैछ साथीहरू, यता सरेको छ। यो बन्दै गरेको चाहिँ हाम्रो घरदेखि सिधै यता पर्छ। फुपाले चाहिँ के हेर्नु हुँदैछ? अरे हाम्रो फुपाले हेर्नु देखिँदैन। के हेर्नु भएको फुपा? हाम्रो फुपाले चाहिँ उहाँ आएर मलाई एक्लै किन बोल्दैछ भन्दै हेर्नुहुँदैछ। हाँ? घाँस काट्नु? आयो, म एक्लै किन बोल्दैछ भन्दै हेरिरहेछ ट्वाङ परेर। अनि साथीहरू, हाम्रो 3 नम्बरको स्वास्थ्य चौकी चाहिँ अहिले यता बन्दैछ, म तपाईँहरूलाई देखाउँछु। अनि त्यहाँ माथि पनि थियो, त्यहाँ चाहिँ अहिले खै अर्कै के बनाउनु हुने अरे त्यहाँ चाहिँ। अनि स्वास्थ्य चौकी चाहिँ अहिले चाहिँ यता बन्दैछ, हाम्रो घरदेखि चाहिँ यता सिधै पर्छ, यता पर, यहाँ पर बनाउनु हुँदैछ, देखाउँछु तपाईँहरूलाई म। यहाँनिर हाम्रो चाहिँ यो चाहिँ हो, हाम्रो जङ्गल यहाँ छ। यो यो चाहिँ हाम्रो जङ्गल पर्छ। अनि त्यहाँदेखि यता साइडमा चाहिँ बन्दैछ स्वास्थ्य चौकी। साथीहरू, भिडियो बनाउँदै थिएँ साथीहरू, भिडियो बनाउनेको सुरमा त हो कमिला भएकोमा टेकेछु, कमिलाले त मारिगयो नि। यस्तो हुन्छ क्या, भिडियो बनाउने सुरमा कमिलाको गोलामा टेकेछु साथीहरू, झन्डै मारो हौ टोकेर। यहाँ हेर्नु न यो कमिला आमामामा, कता पसिगयो पसिगयो नि, यस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो फर्सी पनि रोप्नु भएको रहेछ, तर फर्सी त फलेको छैन होला। यो मकैबारीमा चाहिँ फर्सी कहिले पनि नरोप्नु रहेछ क्या, कहिले फल्दैन कहिले फल्दैन, बोट मात्रै आउँछ, फलेको चाहिँ कहिले हुँदैन। पोहोरको साल पनि रोप्नु भएको थियो, कति एउटा पनि फलेन, छैन रहेछ फलेको। म चाहिँ बोट हेरेर आएको फलेको छ कि भनेर, छैन रहेछ। यो फकफके के साह्रो उम्रेको, आमामामामा, घाँसभन्दा धेरै त फकफकै छ त हौ। अनि घाँसभन्दा धेरै फकफके। यो पनि मिठो पो हुन्छ त साथीहरू खानलाई, तर पाकेकै छैन रहेछ। फकफके कसले खानुभएको छ? यो चाहिँ पाकेकै छैन रहेछ, अहिले चाहिँ काँचै छ। यो चाहिँ साथीहरू हामीले पहिले नै, यहाँभित्र चाहिँ किरा लागेको रहेछ, हामीले पहिले यसलाई कस्तो गर्थ्यौँ भने, यो फकफकै भयो नि, यसो मुखमा फुलायो नि यस्तो गर्थ्यौँ, पड्किन्छ क्या, पाट पाट पड्किन्छ। तर यो अलिक कलिलोहरू मात्रै पड्किँदो रहेछ। यस्तो गरौँ, यसरी प्याट प्याट पड्किन्छ है, अलिक कलिलो कलिलोहरू मात्रै पड्किन्छ। ए देख्नुभयो साथीहरू, निधारमा पड्काउँदा पनि हुन्छ अनि हातमा पनि पड्काउँदा हुन्छ। हामीले चाहिँ पहिले सानोमा कति पड्काउँथ्यौँ, यसरी यसरी प्याट प्याट पड्किन्छ क्या। फकफके हेरेको छैन रहेछ। साथीहरू तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउँछु ल, जुन चिज चाहिँ हामीले सानोमा यति धेरै खाएको थियौँ कि यति धेरै खाएको थियौँ। यो चाहिँ यता जङ्गलमा मात्र पाउँछ, यता सधैँ हामी पहिले चाहिँ यहाँ आउँथ्यौँ खान, तर यो पाकेको छैन रहेछ अहिले। यसको नाम चिन्नुहुन्छ कि हुँदैन तपाईँहरूले, खानुभएको छ कि छैन मलाई कमेन्टमा भन्नु होला। काली यो चाहिँ जहाँ पनि म आउनु हुँदैन, अघि आइपुग्छ। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ के हो भनेर चिन्नु होला। यसलाई चाहिँ के भन्छ, यो खानुभएको छ कि छैन तपाईँहरूले? यसको चाहिँ बोट यस्तो छ, सानो छ। यति धेरै पहिले हामी सानोमा कति खाएको खाएको साथीहरू। अनि यसको नाम चाहिँ हामीले चाहिँ यहाँ चाहिँ उयो रहेछ कि, हामीले चाहिँ यसलाई चाहिँ भन्छौँ भकिम्लो। आमा यो कमिला रहेछ, यसमा पनि टोकी गयो नि एउटाले। भकिम्लो भन्छौँ यो चाहिँ। अनि यो पाकेको झन् मिठो हुन्छ। यो चाहिँ अहिले काँचै छ, पाकेको छैन रहेछ। यस्तो मसिनो दाना छ। यो चाहिँ साथीहरू अमिलो हुन्छ के, यो चाहिँ अमिलो हुन्छ। ए अमिलो टरो टरो खालको हुन्छ। हामीले पहिले सानोमा यति खान्थ्यौँ यहाँ आएर यसको बोटमा पिङ खेलेर उफ्रिएर है, यति धेरै खान्थ्यौँ, एउटा पनि हुन्थेन। अहिले त कति भयो खानु छोडेको, कसैले खाँदैन यो, यत्तिकै यत्तिकै छ। हामी पनि खानै छोड्यौँ, आउनै छोड्यौँ यता। अनि पहिले सानोमा चाहिँ त्यो खानु नै नपाएर जस्तै होला कि, त्यो खानु नै के खाउँ के खाउँ, सानोमा चाहिँ अब धेरै खानेकुराहरू सानो हुँदा त केटाकेटीमा त खाइन्छ नि त, अनि त्यही भएर पनि होला अहिले ठुलो भएर त वास्तै लाग्दैन क्या यस्तोहरू त। तर अमिलो मनपर्नेलाई चाहिँ लास्टै मिठो हुन्छ। यो धोएर खोर्सानी, नुन खोर्सानी पिसेर त्यसमा चाहिँ लाएर दामी हुन्छ साथीहरू। भकिम्लो है, यो चाहिँ भकिम्लो भन्छ यसलाई चाहिँ। यस्तो दामी फलेको रहेछ। अस्ति म आएको थिएँ चारो खोज्दै हेर्नु, त्यति बेला चाहिँ भर्खर फुल खेल्दै थियो, अहिले चाहिँ ठिक्क दाना लागेछ है, यस्तो भएको छ है। यहाँनिर म यस्तो दामी खिच्छु ल, चाहिँ थम्बनेलको लागि ल, यस्तो दामी छ है। म चाहिँ साथीहरू यो अलिकति यसको हाँगा चाहिँ अलिकति लानु पर्यो, यो चाहिँ मलाई खानु मन लाग्यो कि, यसमा चाहिँ जाल लागेको रहेछ, तर पनि धोएर खाँदा हुन्छ। म चाहिँ यो खोर्सानीसँग लगेर मलेर खानु पर्यो, यस्तो दामी खानु मन लाग्यो कि मलाई चाहिँ। तिमी होइन खाने, तिमीले खाने होइन यो। इस, झुसले पनि रहेछ साथीहरू। झुस्लेसँग चाहिँ मलाई लास्टै डर लाग्छ फेरि हो। झरी गयो नि त्यसका बाजे दाना त। झुसले पो कुदिँदैछ हौ। यतापट्टिबाट झन् धेरै छ साथीहरू, यहाँ हेर्नु न, भकिम्लो कति धेरै है, यता पनि रहेछ। भकिम्लो कसले खानु भएको छ कमेन्ट गर्नु होला साथीहरू। भकिम्लोको अचार खानुपर्छ साथीहरू, दामी हुन्छ। तर किराहरू हुन सक्ने रहेछ, पखालेर खानु होला। मैले चाहिँ यति लगेँ साथीहरू, मैले चाहिँ यति लगेँ। यो चाहिँ म अब घरमा लगेर खोर्सानी कुटेर चाहिँ खोर्सानीसँग चट्ट पारेर खानेवाला छु है त। भकिम्लो हो यो साथीहरू, चाहिँ भकिम्लो। कस्तो दामी हावा आउँछ है यहाँ चाहिँ साथीहरू, कस्तो दामी हावा आउँछ। यो चाहिँ छ सखुवाको रुख है, यस्तो अल्गो छ यहाँदेखि। अनि हावा चाहिँ यहाँ शीतल छ नि त ठाउँ, यस्तो राम्रो छ सिन। म चाहिँ साथीहरू घाँस काट्न आएको। यो मकैबारीमा चाहिँ मैले फर्सीको बोट भेट देखेर चाहिँ यो नफल्ने फर्सी के गर्नु होइन, खेरो जानुभन्दा त बरु यसको मुन्टाको त सब्जी खानुहुन्छ भनेर यहाँ चाहिँ मैले यति मुन्टा भेलाइसकेँ। यस्तो चिचिला त लाग्छ नि, तर लागेर के गर्नु, फल्दैन, सबै कुहिएरै सकिन्छ। अनि त्योभन्दा त बरु एक छाक भए पनि सब्जी, यसको साग त खानु पाइन्छ भनेर मैले चाहिँ यहाँ मुन्टाहरू सबैको टिपिदिएको, यति भेलाइसकेँ। यति भए पनि एक छाक सब्जी त हुन्छ नि त होइन साथीहरू। नफल्ने फर्सी के गर्नु त। यता पनि छ है। यो अरू बारीमा छ भने पनि म अरू पनि टिप्छु भनेको, तर अरूमा चाहिँ रोपेको छैन जस्तो छ, यो एउटा बारीमा जस्तो छ। मैले चाहिँ साथीहरू यति फर्सीको मुन्टा भेलाएको छु। अब म एकछिनमा अरू बारीमा पनि खोजी हेर्नेछु छ कि छैन भनेर चाहिँ हेर्नु त पऱ्यो नि त। भान्से भएपछि साथीहरू जता गए पनि तरकारीकै चिन्ता हुने कि आज के भोलि भरे के पकाउँ भनेर तरकारीकै मात्र चिन्ता हुन्छ। त्यही भएर यस्तो देख्यो भने त झन् मलाई यो मुन्टाहरू देख्यो भने त झन् टिप्नु मन लागिहाल्छ कि। मलाई एकदम मन पनि पर्छ नि त यस्तो सागहरू चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर यतातिर पनि छ कि भनेको, तर यतातिर त रोप्नु भएको छैन रहेछ जस्तो छ। रोपेको भए यसरी मुन्टा खानु चाहिँ हुन्थ्यो साथीहरू। यति नै रहेछ। ल साथीहरू, घाँस पनि काट्नु थालियो। घाम चाहिँ देख्न सक्नुहुनेछ, अघिसम्म घाम लागेको थिएन, अहिले फेरि ऊ चरक्कै घाम लागेर आयो। यस्तै हुन्छ क्या, यो मौसमको कुनै पनि भर हुँदैन। अहिले घाम लाग्छ भने अहिले पानी पर्छ, अहिले हावा चल्छ। यो घामको बेला चाहिँ फेरि म यस्तो घाँस काट्नु यति साह्रो हुन्छ कि झन् यो मकैबारीमा चाहिँ अझै बाफ आउँछ कि यसको, यो भित्र हावै यहाँ मकैले छेकिहाल्छ अनि बाफ आएर गाह्रो हुन्छ साथीहरू। गाउँघरमा बसी खानु पनि साह्रो छ साथीहरू, गाह्रो छ। अब गाईबस्तु नपाली हुँदैन, पाल्नै पर्छ। पालेपछि यसरी दुःख गर्नुपर्छ। गाइज, मैले घाँस पनि काटिसकेँ, अब भारी लाउनु बाँकी छ। घामले गर्मीले त मऱ्यो पसिना यस्तो आइरहेछ, हावा पनि चलेको छैन। अनि घाँस काट्दा चाहिँ साथीहरू हात पनि काटियो है, यहाँ चाहिँ दुई ठाउँ हात पनि काट्यो। म चाहिँ प्रायः घाँस काट्दा चाहिँ हात चाहिँ काटेकै हुन्छु क्या। यहाँ हात काट्यो, अनि यहाँनिर चप्पल पनि यस्तो भयो साथीहरू। यो चप्पलले चाहिँ अब बाई बाई भने क्या मलाई, तँलाई अर्को नयाँ चप्पल चाहिएको हो भन्न थाल्यो। ए यस्तो भयो साथीहरू, यस्तो हुन्छ हालत है। गर्मीले मऱ्यो। अब चाहिँ म चाहिँ भारी लाएर घर जाने साथीहरू। घाम त अहिले पो टन्टलापुर आयो हो, अघि त कस्तो शीतल भएको थियो आउँदा त, अहिले त पुरै घाम निस्केर हो। शान्त छ क्या साथीहरू, शान्त। यहाँ पछाडि देख्न सक्नु भएको छ नि, यो मसलाहरू देख्नु हुँदैछ नि, यो सबै हाम्रो साथीहरू। यो मसलाहरू यति ठुलो अल्गो जान्छ कि यो मसलाको रुख, आमामा यहाँदेखि त्यत्रो माथि पुगिसक्यो क्या। सानै रोपेको थियो जस्तो लाग्छ, कति छिटो बढेको यो रुखहरू। गर्मीले यस्तो भयो कि आमामा। ठुला ठुला आँखा। मैले साथीहरू के लिएर आएको छु भन्ने म देखाउँछु है। मैले चाहिँ यहाँनिर लिएर आएको छु, भोक लाग्छ भनेर खानलाई करेन्ट है साथीहरू, देख्न सक्नुहुनेछ करेन्ट। यसरी बारीहुरी खेततिर काम गर्न आउँदा चाहिँ चाउचाउ यस्तो खानेकुरा के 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 बोकेर आउने चाहिँ को को हुनुहुन्छ साथीहरू? मलाई चाहिँ यसरी काम गर्न आउँदा खानेकुराहरू यसरी लिएर आउँदा चाहिँ एकदमै रमाइलो लाग्छ क्या। अब यता काम गरौँ गरौँ अनि भोक लाग्छ नि त, तिर्खा लाग्छ, पानी चाहिँ मैले लिएको छुइनँ फेरि भारी हुन्छ भनेर। अनि यसरी काम सकेर खानु चाहिँ एकदम मजा आउँछ क्या। तर अझै शीतल ठाउँ हुनुपर्ने, यहाँ चाहिँ शीतल ठाउँ छैन कि घाम छ। उता पर चाहिँ त्यो त्यत्रो टाढो को गइरहेको छ। अब यहीँ बसेर खाइन्छ अनि घर लागिन्छ। यो मसला खोल्दा चाहिँ जहिले यस्तो हुन्छ क्या, नाकतिर आउँछ। यो प्लास्टिक चाहिँ फाल्नु हुँदैन भन्दा पनि अहिले घरमै लान्छु म। मेरो छोरी चाहिँ घरमै छोडेर आएको मैले, के गर्दैछ। अब हात सात धुनु पर्दैन साथीहरू, अर्ग्यानिक हो होइन, माटो त लागेको नि, अरू के लागेको र। यसरी पुसो दन्कायो यसरी। मैले अघि यहाँ अर्को पनि लिएको छु।
मैले चाहिँ साथीहरू यो भकिलो अघि टिपेको थिएँ नि, यो बिर्सिरहेको क्या, पानी त छैन। अब यसको यो दाना टिप्ने यसरी नाकपोलो यसरी दाना चुटाउने, अनि यहाँ छ चाउचाउ। यसरी खाँदा चाहिँ अमिलोको स्वाद पनि आउँछ क्या, अमिलो पिरो। यसो गर्यो। दामी हुन्छ। साथीहरू, म चाहिँ घाँस पनि भारी लाउन थालेँ। अब भारी पुग्यो नि त, घर जाने हो, घरमा पनि काम छ। आजलाई चाहिँ घाँसको भारी। ढल्दै जान्छौँ। ल साथीहरू, म चाहिँ भारी लाएँ, अब घर जाने हो, घामले साह्रो पोल्यो। ल साथीहरू, ए म चाहिँ घरतिर लागेको। अब चप्पल पनि पुरै चुट्यो, एउटा त लाउनै नहुने भयो, अनि हातमा बोकेर हिँड्दैछु। यो डोकोको चाहिँ नामलाई यस्तो लामो बनाएको रहेछ कि अप्ठ्यारो भएर बोक्नु, पछाडि पल्टी जानु खोज्दैछ। ए त्यही पनि म चाहिँ घर पुऱ्याएर छोड्छु साथीहरू, दुःख सुख होइन। अनि घाम चाहिँ यस्तो छ अहिलेसम्म। ल त साथीहरू, म चाहिँ घर पुगेर तपाईँहरूसँग भेट्छु है त। हालत चाहिँ यस्तो छ है, डोको लामो नाङ्लो बाँधेछ, पछाडि नै पल्टी जानु खोज्दैछ क्या। ओके साथीहरू, घर पुगेर भेटौँला। साथीहरू, म चाहिँ घर आइपुगेर पनि यस्तो साह्रो गर्मी भएको थियो कि तिर्खा लागेको थियो, हर हर तिर्खा लागेर। यो चाहिँ हो घरकै अर्ग्यानिक दही, दहीमा चाहिँ मैले पानी हालेर घोलेको, खान्छु ल। यस्तो तिर्खा लागेको थियो। यो गर्मी महिनामा चाहिँ यसरी दहीमा चिसो बनाएर खानु यस्तो दामी हुन्छ साथीहरू।
के गर्ने?
भाइसँग खेल्ने।
कहाँ गएर आयो तिमी? हँ, कहाँ गएर आएको?
यहाँ मैले उयो पङ्खा।
कहाँ गएर आएको भन न त पहिला।
पङ्खा राखेको थिएँ यहाँनिर।
हो?
यहाँनिर पङ्खा राखेको कसले चलायो?
खोइ, मलाई थाहा छैन, मैले त चलाइनँ, कसले चलायो?
तपाईँले राखेको छ।
कसले राखेको छ? के भनेको? सरी भन मामुलाई।
छोरी।
सरी मामु भन।
छोरी।
सरी मामु।
छोरी।
मामु।
छोरी।
खोइ मामु भनेको?
छोरी मामु।
लिनुहोस्, के गर्ने हेरे, यो एकचोटि घुमाएर देखाइदेऊ त, कसरी घुमाउँछ?
पहिला यो लट्ठु उयो गर्नुपर्छ अनि चलो।
Thank you. खोइ thank you भनेको?
Welcome.
Thank you भन न मलाई।
Thank you.
गयो, उसको खेलाउनु ल्याउन आएको अरे, उसको भाइसँग खेल्दै रहेछ पर। अनि यस्तो तिर्खा लागेको छ साथीहरू, तिर्खा मरो। मेरो कुखुराहरूको हल्ली चल्ली के छ हँ गाइज? एउटा चाहिँ निस्केछ ऊ। के भयो, भोक लाग्यो? छेउमा आउनु हुँदैन, उडेर आइहाल्छ। मैले यहाँ यिनीहरूलाई यसरी बस्ने ठाउँ बनाइदिएको, बाँस ठोकिवरी माथि, किनभने पानी पर्छ नि त, पानी पर्दा चाहिँ त्यहाँ मुनि खालि चिसोमा बस्छ, चिसोमा बसेपछि बिराम भइहाल्छ। अनि यहाँ माथि बनाइदिएको। के को बस्छ माथि त, झन् उल्टै यो माथि ओछ्याइदिएको, त्यसको मुनि पो गएर बस्छ त। बुद्धि भए पो त नि, होइन? होइन guys? Hello guys, hello guys, के छ, के छ गाइज? यिनीहरूले चाहिँ यो झार कति मजाले खान्छ, झार चाहिँ दिनुपर्छ कि। ल है, झार खानु त यस्तो बात छ कि। कुखुराले झार किन यति मजाले मन पराएको? फेरि सिँगै सिँगै निल्छ हौ। मैले चाहिँ आज यिनीहरूलाई झार लगाइदिएको छुइनँ, सधैँ चाहिँ झारहरू काटेर लगाइदिइरहेको थिएँ कि, आज चाहिँ मैले लाउनै पाएको छुइनँ यिनीहरूलाई। ल झार खान बाजेको, ल ल खाऊ। म चाहिँ यिनीहरूलाई झार काटेर लगाइदिनु पर्यो अब, यस्तो मजाले खान्छ। मेरो छोरी चाहिँ साथीहरू सुतिसकेछ, यस्तो मजाले सुतेको छ ऊ चाहिँ काली। मेरो आजको मेरो भ्लग यति नै। सबैजनाले मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर धेरै माया गरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर, अनि मेरो पूजा राई युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको एक सपोर्टले गर्दा चाहिँ मलाई यति धेरै सहयोग हुनेछ साथीहरू। त्यसैले गर्दा सबैजनाले, नयाँ साथीहरू हुनुहुन्छ, सबैजनाले मेरो पूजा राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू सबैजनालाई गुड नाइट पनि भन्न चाहन्छु, किनभने मैले चाहिँ भिडियो चाहिँ आज अन्तिम गरेको चाहिँ राति भइसक्यो नि त, सुत्न लागेको म चाहिँ खानाहरू खाएर सबै सुतिसक्नु भइसक्यो। म चाहिँ अब भर्खर सुत्न लागेको, मैले चाहिँ भ्लग अन्तिम गरेको थिइनँ। अनि मलाई चाहिँ कोही कोही बेला चाहिँ भ्लग अन्तिम गर्नु पनि बिर्सी गइन्छ क्या साथीहरू, कामले गर्दा। त्यही भएर मैले चाहिँ अहिले त्यो पनि मैले बिर्सिसकेको थिएँ, अहिले याद आएर अनि हतार हतार मैले चाहिँ भ्लग अन्तिम गर्न आएको छु। ल साथीहरू भन्दै तपाईँहरूलाई फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भ्लगमा। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि मेरो अर्को नेक्स्ट भ्लग पनि हेर्नु होला भन्दै सबैजनालाई धेरै धेरै माया। Okay, bye.